आज माता ओडारभित्र बसेको पनि 51औं दिन भइसकेको छ। अब यस्तो डरलाग्दो ओडार छ, यतापट्टि मसानघाट छ, तल डरलाग्दो खोला छ।
हामीले दैनिक 14 दिनसम्म उहाँले केही पनि खानु भएन है।
हजुर
गङ्गाजीको पानी, दुबो, बेलपत्र हामीले ल्याइदिन्थ्यौँ।
हजुर।
त्यस पछाडि फेरि दुध खाने ऊ भएपछि, दुध खान्छु भनेपछि हामीले फेरि गाईको दुध गौशालाबाट बिहान हामीले ल्याइदिन्छौँ।
म यहीँ बसेको यहीँ 4 किलोमिटर भयो, तर अहिलेसम्म यहाँ मैले यस्तो ठाउँ छ भन्ने मलाई त्यो कल्पना पनि गरेको थिइनँ मैले।
नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला हामी पाल्पा जिल्ला र स्याङ्जा जिल्लाको दोभान जुन बिचमा छौँ, माता यो ओडारभित्र बस्नु भएको छ। उहाँ अहिलेसम्म पनि उहाँको मौन तपस्या सकिएको छैन। उहाँको छिमेकी र उहाँलाई दैनिक दुध ल्याइदिने, मातालाई बिचबिचमा हेरचाह गर्ने एकजना दाई हुनुहुन्छ हामीसँग। दाई नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो रामबहादुर बस्नेत।
रामबहादुर बस्नेत।
हजुर।
तपाईँको घर चाहिँ?
मेरो गुल्मी।
ए घर गुल्मी तपाईँको।
हजुर।
अनि अहिले चाहिँ तपाईँ रामदीप
म रामदी होटल गरेको छु।
रामदी है।
हजुर
अनि माता यत्रो दिनसम्म यहाँ बस्नु भएको छ, तपाईँले माताको तपाईँले दैनिक स्याहार गर्नुभएको छ जुन अब
हजुर, 40 दिन। हजुर। म बाहेक अरू पनि हुनुहुन्छ। म पनि प्राय दुध लिएर है म आइरहेको छु बिहान साँझ।
हजुर। अनि खास माता कहिले आउनुभयो, माता किन यहीँ ठाउँमा आउनुभयो, तपाईँलाई थाहा भएको कुरा सर सुरुदेखि भनिदिनु न।
थाहा भएको त त्यस्तो पुरै त थाहा छैन होइन।
हजुर
उहाँ एउटा ध्यान तपस्या उहीँ आफ्नै घरमा गरिराख्नु हुँदो रहेछ।
हजुर, कहाँ बुटवलमा?
उहाँको ध्यान त बुटोलमा ध्यान तपस्यामा जब एक गण्डकीको एउटा गुफा कोही छ भनेर उहाँ बताउनु भएको रहेछ र उहाँबाट सर्र आउनु भएर पारी पाल्पा सिद्ध बाबा गुफा छ एउटा, त्यहाँ एक रात बसेर अर्को दिन यतातर्फ लाग्नु भएको।
हजुर हजुर हजुर
यो गण्डकीको छेउछेउ आएर यो गुफामा यहाँ ठिक छ भनेर यहाँ बस्नुभयो।
हजुर।
अब यहाँ बसेर तपस्या गर्न थालिसकेपछि हामीले अब यहाँ चाहिने चिजहरू धुपकाठीहरू
सुरुमै यही ठाउँमा आउनुभयो कि अन्तको त्यार बस्नुभयो?
ए पहिलो दिन पारी सिद्ध बाबा गुफा,
ए गुफामै बस्नुभयो।
उहाँ सिद्ध बाबा एउटा मन्दिर छ पाल्पामा, यो पुल पारी, उहाँदेखि अर्को दिन फेरि यतातर्फ लाग्नुभएको।
हजुर। ए हजुर। उहाँ को को आउनुभएको थियो? उहाँ चाहिँ
उहाँ आफ्नो परिवार र उहाँ मात्रै श्रीमान।
श्रीमानसित आउनुभएको थियो। अनि त्यो सिद्धबाबा गुफाबाट मन नपरेर यहाँ आउनुभएछ कि के खास उहाँ किन बस्नु भएन?
उहाँ त्यति राम्रो लागेन भन्नाको अर्थ त्यहाँ सिद्धि प्राप्त नहुने अवस्था हुनाले यो चमेरो गुफा भन्छ यहाँ पहिलादेखि है, र परेवा अथवा चमेरो गुफा, यहाँ हाम्रो लोकल चमेरो गुफा भन्छौँ।
परे भयो कि? हजुर।
त्यसपछि यो लेखेर ल्याउनु भएको थियो। त्यहाँ एकजना बुवाले भनिदिनु भयो यस्तो गुफा यहाँ छ भन्दाखेरि उहाँ बुवा पनि पछि पछि आउनुभयो। उहाँ अघि अघि यो गण्डकीको तीरबाट
कति टाइम, कति समय, बिहान बेलुका दिउँसो कति बेला?
बिहान 8 बजे
ए हजुर।
आएर यहाँ ठिक छ भनिसकेपछि यहाँ फेरि केही व्यवस्था गरेर बस्नु भएको छ।
आएपछि तपाईँलाई थाहा भयो तपाईँ त्यसपछि?
त्यसपछि हामीले दैनिक 14 दिनसम्म उहाँले केही पनि खानु भएन है।
हजुर
गङ्गाजीको पानी, दुबो, बेलपत्र हामीले ल्याइदिन्थ्यौँ।
हजुर।
त्यस पछाडि फेरि दुध खाने ऊ भएपछि, दुध खान्छु भनेपछि हामीले फेरि गाईको दुध गौशालाबाट बिहान हामीले ल्याइदिन्छौँ।
आज माता ओडारभित्र बसेको पनि 51औं दिन भइसकेको छ। अब यस्तो डरलाग्दो ओडार छ, यतापट्टि मसानघाट छ, तल डरलाग्दो खोला छ, तपाईँले यसलाई कसरी लिनुभएको छ? अब यस्तो डरलाग्दो ठाउँमा माता बस्नु भएको छ,
एउटा शक्ति नभइकन बस्न सकिँदैन।
शक्ति नै हो।
यो शक्ति नभइकन यस्तो ठाउँमा बस्ने सम्भवै छैन।
तर कसैले त भन्नुहुन्छ कि यो भाइरल हुनलाई यसो गर्नुभएको, यो पैसा कमाउन यसो गर्नुभएको।
होइन, भाइरल उहाँको सबै कुरो हेर्दाखेरि त्यस्तो भाइरल हुन पर्ने पनि छैन
हजुर।
र पैसा कमाउन पनि यस्तो ओडारमा आएर बस्नुपर्ने पनि छैन। हेर्नुहोस्, उहाँले एउटा सिद्धि जो हो नि, एउटा आफ्नो सिद्धि प्राप्तको लागि यो यस्तो ठाउँ खोजेर आउनु भएको छ।
जुन तपाईँ त दिनदिनै भेट हुनुहुन्छ मातासँग, देख्नुहुन्छ, दर्शन गर्नुहुन्छ।
हजुर हजुर।
खास यही ठाउँमा त आउनुभयो किन त्यो पनि तपाईँलाई थाहा हो छ कि छैन त्यो थाहा छैन। खास यही ठाउँमा आउनुपर्ने कारण र यो मौन व्रत, यो मौन तपस्या खास के को लागि हो?
यहाँ यो वास्तवमा मलाई लाग्छ है, यो शान्तिको लागि विश्वमा हाम्रो हिन्दू राष्ट्र नेपाल भएको हुनाले यो शान्ति अशान्ति भएको हुनाले यो शान्ति प्राप्त गर्नको लागि सबैको लागि मेरो एउटा लक्ष्य त्यो हो भनेर लेख्नु भएको थियो है। यो मैले पैसा कमाउनको लागि बोल्नु न, लेखेर हामीले केही कुरा सोधियो भने
तपाईँसँग बोल्न त बोल्नुहुन्न, लेखेर दिनुहुन्छ। तपाईँले सोध्नु भएको छ खास माता यो किन भनेर सोध्नु भएको छ कहिले?
सोधियो होइन, किन कसरी भन्दाखेरि यो मैले सबैको लागि हो, मेरो लागि होइन।
के भन्नुहुन्छ?
यो भोलि म अब यो तपस्या पुरा भइसकेपछि मेरो मुखबाट पनि होइन बोली आउँछ होला, त्यसपछि सबै कुरो भनौँ न भन्नुभएको छ।
यो तपस्या खास कति महिनाको लागि, कति दिनसम्म होला अझै?
यो अनि अनिश्चित छ।
आज त 51 दिन भइसक्यो, करिब 2 महिना पुग्न लाग्यो अब।
एकान्न पहिले हामीले सोद्धाखेरि थोरैमा 3 महिना, धेरैमा 6 महिना भन्ने कुरो गर्नुभएको छ, लेख्नु भएको छ है।
हजुर हजुर।
फेरि बोल्नुहुन्न उहाँ आजसम्म है, बोलेको हामीलाई है त्यो थाहा छैन, त्यही लेख्ने गर्नुभएको छ।
माता यहीँ ठाउँमा आउनु पर्ने कारण किनकि माताको माइत गुल्मी, घर अर्घाखाँची, बस्ने बुटोल, घर पनि बुटोल, खास यहीँ ठाउँमा आउनुपर्ने कारण के होला?
बुटोल यो कारण हजुर यो भन्नुभएको छैन केही पनि।
के भन्नुभयो तपाईँलाई? तपाईँलाई केही भन्नुभयो?
कारण त एउटा शक्ति कहाँनिर शक्ति प्राप्त हुन्छ वास्तवमा हामीले सोचाइअनुसार है। जुनै पनि ठाउँ मन्दिरहरू कुनै पनि छ नि, एकान्त ठाउँहरू छ नि आनन्द, केही रेखदेख गर्न सजिलो हुने।
हजुर
अब यो गण्डकीको एउटा किनार र यस्तो गुफा कोही पनि वास्तवमा कुनै पनि ठाउँ सम्भव छैन।
हो। तपाईँ यहाँ बसेको कति वर्ष भयो?
त्यस्तो ठाउँमा
यस यहाँ अहिलेसम्म थाहा थिएन तपाईँलाई गुफा छ भन्ने?
म 1.5 वर्ष भयो। मलाई गुफा छ भन्ने कता कतैले यस्तो चमेरो गुफा छ भन्ने कुरो भन्नुभएको थियो, तर हेर्न जान्छु भन्ने ऊ थियो, तर म यहाँ आउन सकेको थिइनँ। यहाँ माता यो जब माता आइसकेपछि यस्ता भिड पर्नेलाई पनि भन्ने होइन, हेर्नुहोस् हामीले त्यस्तो ठाउँबाट आइयो।
किन बाटै थिएन, अहिले त अलिअलि बाटो भएको छ। हजुर।
अहिले त अब हामीलाई त यो एकदम के सहज, घरभित्र बाहिर जस्तो लाग्यो।
अनि तपाईँ त यहीँको छिमेकी, यो दर्शक जुन दर्शन गर्ने भक्तजनहरू कतिको आउनुहुन्छ? हिजो अस्ति मात्रै 84 गरेका बुवाहरू आउनु भएको थियो, दुईजना बुवाहरू।
आउनुभयो यहाँ धेरै धेरै एकदम वृद्ध अवस्था भएका बुवाहरू पनि म यस्तो ठाउँमा जान नसक्ने, कुनै पनि जेसुकै हो त त्यहाँ सुनै भए पनि जे भए पनि त्यस्ता बुवाहरू पनि माताको दर्शन गर्न आउनु भएको छ।
हजुर हजुर। अनि जुन माता चाहिँ मिडियामा पनि खासै आउन चाहनुहुन्न, लेखेको कुरा पनि कतै बाहिर नदेखाउनु भन्नुहुन्छ, खास के होला तपाईँलाई, के लाग्छ तपाईँलाई?
यो वास्तवमा किन भन्दाखेरि केही चिज लेखिदिनुहुन्छ नि उहाँले, अब कसैलाई लेख्ने कसैलाई नलेख्ने, अब त्यो बिहानबाट साँझ तक लेखिराख्दा त अब त्यो जो तपस्या हो नि त्यो त हुन सक्ने हुँदैन।
हजुर हजुर
त्यही भएर हामीले भक्तजनहरू धेरै यहाँ आउनुभयो, त्यसले डिस्टर्ब भयो भनिराख्नु भएको छ।
हजुर
त्यसको लागि नवरात्रबाट केही कम हुन्छ कि भन्नु म माथि पनि बस्छु, अहिले नजानुहोस् दसैँ पछाडि आउनुहोस् भनेर हामीले भनिराखेका छौँ।
हजुर। रातिमा के छ, कोही कुर्नुहुन्छ कि
यहाँ केही पनि छैन, त्यस्तो कुर्ने सम्भवै छैन। हेर्नुहोस् उहाँको श्रीमान आए पनि उहाँको बुवा आए पनि यहाँ बस्ने होइन, दुई चारजना भएर बस्ने हाम्रो सम्भव छैन।
आफन्त? हामीले योभन्दा पहिला पनि उहाँको श्रीमानसँग कुरा गरेका थियौँ, उहाँले भन्नुभएको थियो म मेरी श्रीमतीलाई यो ठाउँमा छोड्दाखेरि सबैभन्दा म दुःखी भएको थिएँ, म आँसु झार्दै गएको थिएँ भन्नुभएको थियो। पछि हामी उहाँको बुवासँग कुराकानी गऱ्यौँ, बुवाले पनि त्यस्तै गाह्रो मान्नु भएको थियो।
यो
पछि उहाँको भाइसँग कुरा गऱ्यौँ, भाइले पनि जुन पारी कुरेर बस्यौँ एकदम पीडा भयो, जुन एउटै दिदी नै यसरी बस्नु भएको छ, तिहार आउँदैछ भन्नुभएको थियो, निकै गाह्रो मान्नु भएको थियो है।
हजुर
अनि हिजो अस्ति कहिले हो, आजभन्दा 2-4 दिन अगाडि मात्रै मातालाई जुन माताको यो तपस्या, यो मौन तपस्या भङ्ग गर्नको लागि 4 जनाको ग्रुप आयो रे, मातालाई छुन हातपात गर्न खोजियो रे भन्ने पनि आयो। तपाईँले छिमेकी, के हो खास कुरा?
त्यस्तो त अब यहाँ भन्ने त माता हुनुहुन्न अरे भन्छन् है।
हजुर।
यहाँ म माथि जाँदाखेरि आज त माता हुनुहुन्न अरे, अब हुनुहुन्न त के भयो त है भन्छु मैले है। हुने र नहुने त भन्ने कुरो त हामी बिहान साँझ होइन रेख्दै गरेर त्यो अब अलिकति मान्छेले केही कुराहरू भरम पनि फैलाइराखेका छन्
अनि तपाईँको यो टोल छिमेकबाट कतिको सपोर्ट छ? माता यहाँ बस्दा कति खुसी हुनुहुन्छ? यो वरिपरिको बजार रामदी बजार कति खुसी छ,
होइन। धेरैलाई राम्रो भएको छ। गल्याङ यो गल्याङ नगर नगरपालिका मेयरहरूले धेरै होइन उहाँ धेरै सपोर्ट गर्नुभएको छ।
कतिको सपोर्ट गर्नुहुन्छ? जुन हामी पहिला त लाइट पनि थिएन, लाइट हाल्नु भएको छ,
उहाँलाई गल्याङ नगरपालिका मेयरज्यूले लाइट हालिदिनु भएको छ। वार्ड अध्यक्ष गणेश होइन बसालजीले अब के के गर्नुपर्ने यहाँ हामीलाई यहाँ आउनु भएको छ, धेरैचोटि आइराख्नु भएको छ होइन।
उहाँहरू भेट्न आउनुभयो
केही परे तुरुन्त फोन गर्नु र के के चाहिने हो, के के सुविधा दिनुपर्ने हो हामीलाई तुरुन्त खबर गर्नु भनेर हर बखत गर्नुभएको छ, धेरै गर्नुभएको छ।
उहाँहरूले।
हजुर
अब हामी अन्तिम अन्तिममा छौँ। जो मातालाई जुन नेगेटिभ कमेन्ट गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जुन माता यो कमाउने बाटो हो, यो कुनै शक्ति होइन भन्ने धेरै कम मात्रामा हुनुहुन्छ हुन त, तर उहाँलाई के भन्नुहुन्छ तपाईँले?
यो अब यस्तो त अब मैले पनि उ गरेको छु, धेरै कम हुनुहुन्छ है, कता कति हो। यो त एउटा सोचाइमा उहाँको विचार
हजुर,
न एकदम अनलायक चाहिँ ऊ हो। हेर्नुहोस्, किन मान्छे सम्पूर्ण भएको व्यक्ति कुनै पनि यस्तो जङ्गलमा यस्तो ओढारमा सबै कुरो
त्यागेर।
त्यागेर हेर्नुहोस्, एउटा बाटा हिँड्ने एउटा रोडमा सुत्ने कि हुन्छ नि केही नभएको, त्यस्तो पनि नै, त्यस्तो भएको भए नि यस्तो भन्नुहुन्थ्यो।
हजुर, उहाँ आफै सम्पन्न हुनुहुन्छ, 5 वर्ष कोरिया बस्नुभयो।
उहाँ सम्पन्न होइन, सम्पन्नशाली भएको उहाँ मातालाई त्यसो भन्नु न यो नराम्रो लाग्छ है मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ त यहीँ छिमेकी र कुन कुन टाइममा भेट्न आउने त्यो पनि भनिदिनुहोस् न।
अन्तिममा म किन भन्दाखेरि एउटा यो कुन कुन टाइममा भन्दाखेरि अब हामी त बिहान आउँछौँ, भक्तजनहरूलाई त बिहानदेखि साँझसम्म होइन, टाढा टाढा आउनुहुन्छ, मैले नआउनुहोस् भन्न पनि मिल्दैन होइन, आइसक्नुहुन्छ।
हजुर,
उहाँ आइसकेपछि आफ्नो दर्शन गरेर जानुहुन्छ। अहिले लेख्ने अब बोल्ने होइन त्यस्तो छैन। अरू के भनौँ अन्तिममा।
अन्तिममा जे होस्, हस् हुन्छ, पुरा टाइम दिनुभयो, व्यस्त समय टाइम दिनुभयो, हस् धन्यवाद है।
ल हस्, धन्यवाद।
हस् दाइ नमस्ते, तपाईँको नाम,
हजुर नमस्कार, मेरो पृथ्वीराज बस्याल,
कहाँदेखि आउनुभयो?
म यहीँ मालुङ्गाबाट, होइन यहाँ स्याङ्जा मालुङ्गा।
पाल्पा स्याङ्जाबाट आउनुभयो। मातालाई दर्शन गर्नुभएको?
हजुर, मातालाई दर्शन गर्न आएको।
हजुर,
यो चाहिँ एउटा हाम्रो रामनदी धाम भन्ने बित्तिकै एउटा पौराणिक एउटा मान्यता छ, जुन चाहिँ रामले यहाँ बस्दाखेरि एउटा पानी खाएर बसेर अनि त्यसपछि गएको भन्ने। अनि जुन मान्यता अनुसार चाहिँ अनि यो क्षेत्र कस्तो भन्दा अब यतापट्टि एउटा उत्तर वाहिनी क्षेत्र छ, जुन यतापट्टि हाम्रो एउटा हाम्रै गाउँको एउटा सर्जक श्री चैतन्य कृष्ण प्रभुले चाहिँ त्यसको अब अवलोकन गरेर त्यसलाई नाम दिनुभएको छ एउटा। त्यो पनि एउटा धार्मिक स्थल हो, पवित्र क्षेत्रमा यहाँ आउँदाखेरि म पनि अब खुसी छु। र जुन हिसाबले म पनि अब अहिले हालसालै म बाहिरबाट आएको, मलाई पनि थाहा थिएन, कतिपय मान्छेहरूले भन्नुहुन्थ्यो माता माता भनेर, तर अहिले जुन चाहिँ हाल थाहा पाएँ म पनि, अनि त्यसपछि आउनको लागि उत्सुक भएँ। मातालाई अब दर्शन गर्न त पाइएन भित्रैबाट, तर पनि अब ठिकै छ, बाहिरैबाट भए पनि दर्शन गरियो। जे होस् अब एउटा आध्यात्मिक शक्ति भन्ने हो कि आध्यात्मिक विचार भन्ने हो, त्यो विचारलाई एउटा मान्छेले त्यो सोचनाले एउटा ध्यान गर्यो, तपस्या गर्यो भने समाजमा धेरै कुराहरू उत्पन्न हुन सक्छन्। मान्छेको एउटा जुन लगाव छ त्यो लगावलाई अब एउटा शक्ति नै छ भन्ने एउटा मान्नुपर्छ। जसरी अहिले देखिरहेका छौँ हामी यो यस्तो स्थलमा, जुन चाहिँ म यहीँ मेरो घर यहीँ नजिकै हो, 4 किलोमिटर जति होला मालुङ्गा भन्ने, नजिकको तीर्थ हेला भने जस्तो म पनि आएको थिइनँ, अरू मान्छे मलाई थाहा थिएन, केही मान्छेहरूले भनेको कारण म भर्खर आएको, 21-22 दिन जति भयो,
तपाईँलाई ठाउँ थाहा थिएन यहाँ छ भन्ने? तपाईँले सानोमा पनि यहाँ उडार छ भने थाहा थिएन?
थाहा थिएन। म यहीँ बसेको यहीँ 4 किलोमिटर भयो, तर अहिलेसम्म यहाँ मैले यस्तो ठाउँ छ भन्ने मलाई त्यो कल्पना पनि गरेको थिइनँ मैले।
जुन यस्तो डरलाग्दो उडारभित्र माता बस्नु भएको छ, तपाईँले यसलाई कसरी लिनुहुन्छ? तपाईँले यसलाई यो के एउटा शक्ति हो कि होइन?
अब यसलाई मैले कुन हिसाबले लिन्छु भन्दा, हजुर हजुर हजुर, डर लाग्छ, एकदमै डर लाग्छ।
तपाईँ हामी पनि अब दिउँसोमा भन्न सकिँदैन, यसमा डर लाग्छ प्रश्न है।
यो त एउटा एकदम भित्रैदेखिको साहस, भित्रैदेखिको त्यो
अझ बाहिर त होइन यो शक्ति होइन, यो कमाइ खाने भाँडो हो पनि भन्छन्, कसरी लिन्छ तपाईँले?
नै, त्यो त मान्छेको एउटा त्यो हिसाबले सोच्नु चाहिँ अलिकति मलाई गलत लाग्छ। किन भन्दाखेरि अब माता बस्नु भएको छ, उहाँले कुनै एउटा सायद मेरो विचारमा है, अरू मान्छेहरूको सुनेको आधारमा त्यो हिसाबमा चाहिँ मैले के लिन्छु भन्दाखेरि अब मैले बाहिरबाट सुनेको आधारमा चाहिँ अब मातालाई त्यहाँ गइन्छ, उहाँले भेटी पनि लिन चाहनुहुन्न, उहाँले अब फलफुल जे ल्याए पनि, खानेकुरा ल्याए पनि, जे ल्याए पनि त्यो केही पनि खानुहुन्न र सिर्फ एउटा बेलपत्र र दुबोको भरमा आफूले आफूलाई अनि त्यो हिसाबले ध्यानमा मग्न भएर त्यही दुबो र बेलपत्र भन्ने जुन चाहिँ हाम्रो पौराणिक मान्यता अनुसार त्यो दुबो र बेलपत्र भन्ने बित्तिकै भगवान्लाई चढाइने एउटा हरियाली एउटा भनौँ न त्यो हिसाबमा लिइन्छ। तर पनि अब त्यो स्वार्थ चाहिँ मान्छेहरूले अरू मान्छेहरूबाट भए पनि तर माताको हिसाबमा चाहिँ त्यो कमाइ खाने भाँडो त्यो भन्ने छैन है, त्यो कुनै स्वार्थ पनि छैन। त्यो हिसाबले भन्ने हो भने त अब यहाँ आएर किन आफूले आफूलाई त्यो बन्धनमा राखेर आफूले आफूलाई ध्यान गर्नु।
उहाँ त अझै 4 वर्ष कोरिया पनि, 5 वर्ष कोरिया पनि बस्नुभयो उहाँ माता।
हजुर म ए त्यो पनि सुनेको हो मैले।
होइन, मान्छेको जीवनमा कुनै बेला त्यस्तो क्षण आउँदो रहेछ कि त्यो अटोमेटिकली मान्छेलाई समय परिस्थितिले गर्दाखेरि अटोमेटिकली एउटा आध्यात्मिक विचारतर्फ, आध्यात्मिक क्रान्तितिर जानतर्फ अलिकति उत्सुक गराउँदो रहेछ कि त्यो एउटा समय आउँदो रहेछ। त्यो मलाई पनि विश्वास लाग्छ। पहिला मैले अब यस्ता कुराहरूमा अलिकति चासो पनि राख्थिनँ र विश्वास पनि गर्थिनँ, म त्यस्तै किसिमको थिएँ। तर अहिले आएर अहिले मेरै बुवा पनि अब चैतन्य कृष्ण गुरुसँगै हिँड्नुहुन्छ। मेरै बुवा पनि अब इन्द्रप्रसाद बस्याल हो, मालुङ्गामा सबैले अब मान्ने जान्ने व्यक्ति नै हुनुहुन्छ। उहाँ पनि त्यो तरिकाले आध्यात्मिक क्षेत्रमा जानुभएको छ, त्यो तरिकाले विचार गर्नुभएको छ। उहाँको भनाइले, उहाँहरूले सिकाएको कुरा अनुसार चाहिँ मलाई यो कुरामा चाहिँ अलि विश्वासै लाग्छ र म पनि मान्छु। म पनि आध्यात्मिक विचारमा अलिकति धेरै गहिराइले सोच्ने गर्छु। त्यही हो।
हस्, धन्यवाद। हस्।
हजुर, धन्यवाद।